स्थानीय जंगलमा वर्षौंदेखि विचरण गर्दै आएका हात्ती घाइते अवस्थामा भेटिन थालेका छन्। केहीको उपचार भएको छ भने अधिकांश घाइते अवस्थामा भौतारिन थालेका हुन्। मेचीनगर नगरपालिका 1मा बुधबार दिउँसो एउटा हात्ती घाइते अवस्थामा गाउँ नजिकैको निजी वनसम्म आएको थियो। खुट्टा खोच्याउँदै हिँड्ने उक्त हात्तीको तिघ्रा सुनिएर डम्म भएको प्रत्यक्षदर्शी रोशन तामाङले बताए। टाढैबाट हेर्दा हात्तीको तिघ्रा सुनिएको प्रष्टै देखिन्थ्यो। उनले भने भित्रभित्रै घाउ पाकेको पनि हुन सक्छ। हिँडाइ एकदमै सुस्त छ, मान्छे नजिकै जाँदा पनि आक्रमण हुँदैन। केही दिन अघि मेचीनगर 13 चारआली स्थित प्रगति समुदाय वनमा अर्को वयस्क हात्ती आँखा नदेखेर हिँडडुल गर्न नसक्ने अवस्थामा भेटिएको थियो। पूर्व पश्चिम राजमार्गको नजिकै आइपुग्दा सयौं सवारी साधनको ओहोर दोहोरले बिच्किएर गाउँ पस्ला भनेर डिभिजन वन कार्यालय झापाले उक्त हात्तीलाई जंगलमै धपाउन सुरक्षाकर्मी परिचालन गरेको थियो। बुद्धशान्ति गाउँपालिका र मेचीनगर नगरपालिकाको सीमामा पर्ने पाँच पोखरी सामुदायिक वनमा घाइते एउटा हात्तीको 2 साता अघि उपचार गरिएको थियो। डिभिजन वन कार्यालय झापाका प्रमुख भरत बाबु श्रेष्ठका अनुसार पुच्छर समेत चुडिएको उक्त हात्तीको उपचारका लागि राष्ट्रिय प्रकृति संरक्षण कोषबाट दक्ष चिकित्सक ल्याएको थियो। उपचारपछि हात्ती स्वस्थ बनेको उनले बताए।